दर्शकवृन्द नमस्कार, डिसिसन हिमालय च्यानलको तर्फबाट यहाँहरूलाई आजको यो कार्यक्रममा म स्वागत जनाइरहेको छु। हजुरहरूलाई थाहा छ, हाम्रो पहाडमा जति पनि ट्यालेन्टेड प्रतिभाहरू छन् उनीहरूलाई सठिक मञ्च दिने काम आज डिसिसिएन हिमालय च्यानलले गरिरहेको छ। अनि हाम्रो यही उद्देश्य छ, हाम्रा विलुप्त र ओझलमा परेका ती प्रतिभाशाली व्यक्तित्वहरूलाई हाम्रो मञ्चमा ल्याएर हजुरहरू समक्ष उहाँहरूको ट्यालेन्टलाई आदान प्रदान गर्ने हाम्रो यो उद्देश्य लिएर हामी अघि बढिरहेका छौँ। विगत दिनमा हामीले खेललाई, सङ्गीत, साहित्य अनि अन्य धेरै कुरालाई अँगालेर यस्ता कार्यक्रमहरू गर्दै आयौँ। अनि आज हामीले जुन चाहिँ एउटा सानो प्रतिभाशाली व्यक्तित्वलाई यस स्टुडियोमा बोलाएका छौँ। अनि यहाँको विषयमा भन्नुपर्दाखेरि यहाँ उमेरमा केवल 19 वर्ष मात्र पुगेको छ दर्शकवृन्द, तर इन्जिनियरिङ क्षेत्रमा यहाँले धेरै तहल्का नै मचाउनु भएको छ भन्नुमा दुई मत नहोला। आज दार्जिलिङलाई नै प्रतिनिधित्व गरेर उहाँले यति ठुलो ठुलो कामहरू गरिसक्नु भएको छ। त्यो फ्याँकिएको चिजहरूलाई, फ्याँकिएको इलेक्ट्रोनिक चिजहरूलाई बटुलेर आफ्नै हातले उहाँले एउटा ब्याट्री ब्याकअपमा गरेर घरमा उपयोगी हुने कामहरू पनि उहाँले गर्नुभएको थियो। त्यति मात्र होइन, उहाँले थुप्रै थुप्रो वेस्ट प्रडक्टहरूलाई लिएर उहाँले आफ्नै हातले एउटा मेसिनहरू तयारी गरेर पनि धेरै राम्रो काम गर्नुभएको छ। अनि उहाँले पनि आज एउटा दार्जिलिङलाई रिप्रेजेन्ट गरिरहनु भएको छ। अनि एउटा दुःखलाग्दो कुरो म तपाईँहरूलाई भन्छु दर्शकवृन्द, 22 जुलाई 2016 को यो कुरा र 22 जुलाई 2016 हामीलाई चानमारी बुच्चर बस्ती सम्झिँदा पनि हाम्रो आङ अहिले पनि जिरिङ्ग भएर आउँछ। हो, म त्यस्ताको कुरा गरिरहेको छु जुन समयमा ठुलो एउटा बिल्डिङ कोल्याप्स भएर त्यहाँ थुप्रैले आफ्नो ज्यानमाल पनि गुमाएका थिए। अनि त्यो घर परिवारको एउटा सदस्य यहाँ पनि हुनुहुन्छ। अनि दैवको कस्तो विडम्बना हुन्छ तपाईँहरूलाई थाहा छ, भाग्यको आफ्नै विडम्बना छ। अनि हामीले यो संसारमा जन्म लिएर आएपछि आफ्नो भाग्य आफै कोरेका हुन्छौँ। अनि त्यो बिल्डिङ जब कोल्याप्स भएको थियो 22 जुलाई 2016मा, त्यो बिल्डिङ कोल्याप्स हुनुको 2 दिन अगाडि मात्र उहाँ आफ्नो घर परिवारलाई छोडेर पढाइको निमित्त उहाँ बेङ्गलोर जानुभएको थियो। हुनसक्छ यदि त्यस्ता उहाँको पनि त्यस घरमा उपस्थित भएको भए केही पनि हुन सक्थ्यो। त्यो एउटा दैवको संजोग भाग्यले गर्दाखेरि आज हाम्रा श्रद्धेय अब्दुल हामी समक्ष हुनुहुन्छ। अनि यसको निमित्त हामी भगवान्लाई पनि धन्यवाद दिन्छौँ, विशेष अब्दुललाई। किन भगवान्ले अब्दुललाई किन जोगाए भन्ने कुरा पनि आयो, किनभने अब्दुलमा यति साह्रो प्रतिभा छ, यति साह्रो उसमा ट्यालेन्ट छ, त्यसैले गर्दा भगवान्ले अब्दुललाई फेरि पनि यो नयाँ जीवनदान दिएको छ। र अब्दुल, तपाईँले जुन चाहिँ एउटा नयाँ कीर्तिमान कायम गर्नुभएको छ, यसको लागि म तपाईँलाई हिमालय च्यानलको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। कङ्ग्रेचुलेसन्स। अहिले ठिकै हुनुहुन्छ अब्दुल?
हजुर।
ओके अब्दुल, यस्तो चिजहरू बनाउने सोच चाहिँ कसरी आयो तपाईँलाई?
यो एउटा सानैदेखि नै अब इन्ट्रेस्ट लागेको इलेक्ट्रोनिक्स चिजमा होइन। सानैदेखि नै सानो सानो कुराहरू बनाउँदै हिँड्थेँ होइन। टिभी भयो, मोबाइल भयो, सानोदेखि नै इन्ट्रेस्ट लागेर मलाई इन्जिनियरिङ पढ्ने पनि इच्छा थियो होइन। अन्त म क्लास 10मा आरकेएसपीबाट क्लास 10 टुर्ने बित्तिकै म बेङ्गलोर गइहालेँ इन्जिनियरिङ गर्नु। फर्स्ट मैले डिप्लोमा, अहिले 3 वर्ष भयो डिप्लोमा तुरिसक्यो। अनि डिप्लोमा थर्ड इयरमा चाहिँ मैले यो प्रोजेक्ट बनाएको।
बनाउनु भयो?
त्योभन्दा पहिला सानो सानो प्रोजेक्ट धेरै बनाएको होइन।
हजुर,
यो चाहिँ मेरो थर्ड टाइम अलिक ठुलो प्रोजेक्ट बनाएर।
ठुलो। अच्छा, मतलब तपाईँ स्कुल पढ्दाखेरि त मतलब यस्तो इलेक्ट्रोनिक्सको केही शिक्षा त पाउनु भएको थिएन नि त अघि? अब जस्तै कतिले टिभी टेप बनाउने ट्रेनिङहरू लिइरहेको हुन्छ, तपाईँले लिनुभएको थिएन, तर पनि आफै खोल्दै बनाउनुहुन्थ्यो, कसरी चाहिँ हो त्यो?
अनि त्यस हजुर, ट्रेनिङ लिनुभन्दा पनि आफ्नोमा एउटा इच्छा हुनुपर्छ योहरू चिजहरू सिक्ने होइन। इन्टरनेट सही छ होइन, केही बुझ्नु भएन भने इन्टरनेटको द्वाराले हामी धेरै हेल्पहरू पाउनु सक्छ होइन। त्यस्तै अब एउटा इन्ट्रेस्ट लागेर मैले पनि सानोदेखि नै बनाउँदै गएँ, बनाउँदै गएँ। अहिले जुन चाहिँ हामीले कोर्सेसहरू गरेर सिक्छ होइन, त्योभन्दा पनि बेसी नै सिकिसकेको छु म होइन। अन्त यो कोर्सेसमा पनि हामीले थ्योरी मात्रै सिक्नु पाउँछ होइन, प्र्याक्टिकली त बेसी सिक्नु पाउँदैन। त्यो चाहिँ आफ्नोमै हुनुपर्छ, एउटा सिक्ने उयो हुनुपर्छ।
अन्त हामीले सुनेको तपाईँले सानोमा त्यो टिभी मोबाइलहरू पनि कोट्याइरहनुहुन्थ्यो अरे हो?
हजुर, त्यो सानोमा मैले पुरै गरेको त्यस्तो होइन। अहिले पनि म काम गर्छु, मोबाइलहरू रिपेयरिङ दोकानहरूतिर गर्छु होइन, त्यो कम्प्युटर रिपेयरिङ, ल्यापटपहरू रिपेयरिङ। उता बेङ्गलोरमा म पढाइको साथसाथै पार्ट टाइम पनि गर्दैछु।
दर्शकवृन्द, हामीले बलिउडमा आमिर खान देखेका छौँ, आमिर खानको फिल्महरू हेरेका छौँ, टिभी मार्फत, अब टेलिभिजन मार्फत हेरेका छौँ, तर आज प्रत्यक्ष रूपमा हामी समक्ष आमिर खान हाम्रो स्टुडियोमा हुनुहुन्छ। अनि यहाँले सोच्नु हुँदैन उहाँ आमिर खान कसरी, his real name is Aamir Khan, होइन अमिर?
हजुर।
ओके अमिर, तपाईँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
हजुर।
अच्छा, हाम्रो जुन चाहिँ हाम्रो यहाँ अब्दुल जिलानी हुनुहुन्छ नि, तपाईँको बेस्ट फ्रेन्ड सानोदेखि है, अनि अब्दुलको अलिकति सानोको क्यारेक्टर हामीलाई बताउनुहोस् न, कस्तो थियो उहाँ?
हजुर। हजुर, सानोदेखि हजुर। अब हामी जस्तो अब उहाँलाई त अब के भन्नु, हामी सानसानो थियौँ होइन। अब हामीले भन्थ्यो अब्दुल जाउँ हामी गोली खेलौँ या क्रिकेट खेलौँ। अब सानसानो त चुङ्गीहरू खेल्नु, म्याच कलहरू खेल्नु मन पर्थ्यो। हामी म्याच कल खेलिरहेको छ, साथी त त्यो म्याच कलले अर्कै ठाउँमा लाउँदैछ। हो, एफएम किनेर ल्यायो बजारबाट। मैले नयाँ बाबाले एफएम किनिदियो, लिएर आएँ मैले घरमा।
अन्त अब्दुल साथीलाई यार मलाई बाबाले एफएम किनिदिएको छ भन्दा खैले त लग्यो साथीले त घर डल्लै खोलिदियो एफएमलाई त हो, डल्लै बत्तीहरू डल्लै टाक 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 अलग अलग छुट्याइदिएछ। त्यहाँदेखि फेरि अब हेर ल यसलाई अर्कोमा हाल्छु भनेर त्यो एफएमको डल्लै पार्ट्सलाई फेरि एउटा गद्दाको उसमा हालेर लु यसमा बज्छ है, अब त्यसमा चाहिँ बज्नु थाल्यो, बज्नु चाहिँ थाल्यो।
बज्यो।
तर त्यो बेला प्लास्टिकको नयाँ कभरलाई चाहिँ खोलेर उसले गद्दामा हालिदियो। त्यस्तो खालको उसको उयो थियो। टेपहरू पाउँथ्यो या क्यामेराहरू पाउँथ्यो, जहाँको पनि जे बिग्रेको जस्तो हामी सँगसँगै हिँड्थ्यौँ, उसले बिग्रेको के इलेक्ट्रोनिकको सामानहरू फ्याँकेको देख्यो या के गर्यो टिप भन्थ्यो हामीलाई, टिप्यो। अन्त उसले पनि टिप्दै हिँड्थ्यो के पायो भने, अन्त जाउँ घर गयो, त्यहाँ फेरि त्यो डल्लैलाई उसले खोल्थ्यो, त्यहाँदेखि डल्लै खोलेर फेरि उसको के के चाहिन्छ के के चाहिँदैन फेरि जोडेर फेरि नयाँ के बनाउनुहुन्थ्यो। हेलिकप्टर किन ल्याइदिएको थियो मलाई बाबाले, उसले भन्यो यसलाई उडाउनु पर्छ अब भन्यो। मैले चाहिँ कस्तो खालको थियो भन्दा यसरी तान्नु पर्थ्यो डोरी खालको झरर कुद्ने, उसले चाहिँ लिएर आइज भन्यो, मैले त लगेँ।
अरे बापरे, चाँदा झर्र कुद्ने। ओके,
बाबाले चाहिँ अब्दुलकोमा चाहिँ नलैजा त्यसले भत्काइदिन्छ भन्यो होइन, तर मैले होइन म खेल्नु गएको खालि भने गएँ। साथी त साँच्ची फेरि खोलिदियो त्यसलाई, फोनको ब्याट्री पाएको रहेछ साथीले, मोटर हालेर लु बाँधिदियो, अब लु उड्नु थाल्यो हल्का हल्का हेलिकप्टर, हल्का अलिकति उड्ने तर बसिहाल्ने, मिन्स ब्याट्री चाहिँ त्यस्तो अब पावर थिएन ब्याट्रीमा कि त्यसले अब त्यो हेलिकप्टर उडाउने।
उड्यो।
अब घर चाहिँ कसरी जाउँ अब त्यो हेलिकप्टर लिएर डल्लै त खोलिदिएको थियो। अब घर बाहिर उभिरहेको छु म र अब्दुल होइन, अब जाउँ कि नजाउँ हुँदैछ, घरमा गयो भने त बाबाले कुट्छ, अब नयाँ उयो उसले चाहिँ के भन्ने अलिस बेल भन्ने, अलिस बेल, मैले अलिस बेल भन्ने भित्र पस्ने, त्यस्तो खालको क्या सानोदेखि नै हुने।
बाबाले कुट्छ, डर छँदैछ। अनि त्यो जब तपाईँले सानोमा त्यो टिभीहरू खोल्नुहुन्थ्यो नि, अनि त डर चाहिँ लाग्दैन थियो होला, अब यो मैले खोल्नु त खोलेँ, कसरी यसलाई जोड्नु, कसरी यो बिग्रियो भने त फेरि घरबाट बाबाकोबाट त धुलाई हुन्छ या गाली खान्छु भने
अझ मैले धुलाई पनि पुरै भेटेको पहिला, जस्तै अब अझ सानो सानो कुरा घरमा जस्तै अब इलेक्ट्रोनिक सामानहरू छ मैले खोलिदिन्थेँ होइन, अनि दाजुले आएर कुट्नुहुन्थ्यो किन खोलिस् यो।
धुलाई भेटेको।
म चाहिँ अब त्यहाँको बल्बहरू निकाल्थेँ क्या पहिला नि, सानो सानो लाइट्सहरू पुरा निकालेर अन्त बल्ने बनाउने कस्तो मजा लाग्थ्यो क्या पहिला सानो
ओके ओके। अच्छा अब त तपाईँको लाइफमा नि फर्स्ट चाहिँ कुन चिजलाई खोलेर तपाईँले बनाउनु भयो?
लाइफमा त धेरै कुरा खोलेँ। जस्तै
फर्स्ट क्या अब यो चाहिँ म ट्राई गर्छु भन्ने?
फर्स्ट चाहिँ मैले त्यो एफएमहरू खोल्थेँ पहिला, एफएम पाउँथ्यो नि क्या सानो, हजुर त्यस्तो एफएम टर्च लाइटहरू भयो सानो स्टार्टिङ एकदमै सानो थियो त्यति बेलामा, उयो क्लास 2हरू पढ्थेँ होला, क्लास 2 3हरू पढ्थेँ त्यति बेलादेखि नै खोलेँ।
सानो सानो। अनि बाब्रे क्लास 2-3 पढ्दादेखि ट्राई गर्नुभएको?
हजुर हजुर
यो त अचम्म त नानीदेखि नै है। अच्छा टर्चहरू खोलेर चाहिँ के गर्नुहुन्थ्यो टर्च?
त्यसको बल्बहरू निकालेर होइन ब्याट्री लगाएर बल्ने बनाउने, सानो सानो बक्सहरूमा जस्तै क्या इमर्जेन्सी लाइटहरू बनाउने त्यस्तो।
त्यस्तोहरू पनि आफ्नो इच्छा है सानोदेखि तपाईँलाई है। भनेपछि त्यो पछिदेखि चाहिँ तपाईँले खोलेर पनि त्यसलाई फेरि बनाएर पनि राख्न सक्नुभयो।
हजुर फेरि बनाउने,
अनि त्यहाँबाट चाहिँ पहिला चाहिँ दाजुहरूबाट गाली खान्थ्यो, धुलाई खान्थ्यो है।
हजुर त्यसलाई पनि
अनि पछि पछि चाहिँ के भन्नुभयो त दाजु बाबाहरूले?
पछि पछि अब उनीहरूले पनि अब चाल पायो यो चाहिँ अब इन्ट्रेस्टेड रहेछ होइन। त्यसपछि अब मेरो पनि दिमाग बढ्दै गयो होइन, त्यो सानो सानो अब कुराहरू नबिगारेर चाहिँ अब बनाउनु थाल्यो होइन, बुझ्दै गयो यस्तो हुँदो रहेछ। अन्त अहिले चाहिँ यो लेभलमा चाहिँ पुगिसकेँ।
करेन्ट पनि अब निकै त लागेको हामीलाई, अब त्यसलाई भिडियो गेम पाउँथ्यो नि क्या एउटा, हामीले बसेर खेल्थ्यो नि साथीहरूले, अन्त त्यो भिडियो गेम चाहिँ ल्याएको थियो, बिग्रेको भिडियो गेम पाएको थियो, उसले चाहिँ त्यही बनाएर टिभीमा जोडेर हामीले खेल्दै थियो। उसले चाहिँ पाएको हो त्यो भिडियो बिग्रेको, ल्याएर चाहिँ उसले मजाले चल्ने बनायो।
बिग्रेको पाएको लिएर उसले मजाले चल्ने बनाइदियो,
अब हामी खेल्दै थियौँ, त्यहाँदेखि सडनली सायद लाइट गएको थियो या सर्ट भएको थियो हो, अन्त उहाँले चाहिँ तार चाहिँ दाँतले छिन्नु हुँदै थियो, अन्त मैले चाहिँ प्लग हालेर चाहिँ अन गर्दै साथीले टाँस्छु एकछिन हो, त्यस्तोहरू चाहिँ पुरा भयो हामीसँग, करेन्ट लाग्यो पुरै होइन।
करेन्ट लागेको
तर हामीलाई चाहिँ क्या उसले पनि सानोदेखि नै इन्सपायर गर्यो। अब जस्तो हाम्रो आरकेसीमा जब गयो क्लास 7देखि उसले पनि एनसिसी जोइन गर्यो होइन। तर हामीले चाहिँ सोच्यो अब अब्दुल पनि एनसिसीपट्टि गएछ काहीँ के गर्छ, तर अब्दुलले त अर्कै लेभलमा त्यो उयसमा थियो, तर अर्कै उयसमा पनि मजाले उसको भयो क्या,
मतलब यो इलेक्ट्रोनिक्स प्रडक्टतिरै उसको है कन्टिन्यू।
इलेक्ट्रोनिक्स उसको कन्टिन्यू नै थियो। जस्तो हामीले जब फर्स्ट उसले इन्भर्टर बनाएको थियो होइन, त्यति बेला त मलाई पनि थाहा थिएन उसले बनाएको रहेछ भनेर। म त पेपरमा बिहान हाम्रो हेडमास्टरले एसेम्ब्लीमा हाम्रो अब्दुल भन्नेले चाहिँ यो बनाएको छ भनेर त म पनि छक्कै पऱ्यो, अब साथीले त मलाई भनेन पनि भनेर हो। अब गएँ साथीकोमा, मैले पनि त्यो बक्स किनेर मलाई पनि बनाइदियो, म पनि जान्छु अब हिमालय च्यानलमा, सानो सानो त थियो हो, मलाई पनि बनाइदियो, म पनि जान्छु हिमालय च्यानलमा देखाउनु भनेर हो। अन्त उहाँले बनाइदियो मलाई सेम एलइडी पनि हालिदियो, सेम बनाइदियो, लुला लैजा भनेर घरमा तर बाल भन्यो। अन्त घरमा मेरो पनि त्यसले मजाले ब्याकअप दिने।
2013मा होला होइन, एउटा तपाईँले
2012मा।
12मा त्यो इन्भर्टर बनाउनु भएको थियो नि है, त्यो चाहिँ कस्तो कस्तो चिजहरू चाहिँ युज गर्नुभएको थियो त्यसमा?
हजुर त्यसमा मैले वेस्ट प्रोडक्टहरू हुन्छ नि घरमा, जस्तै हामीले फालिरहेको हुन्छ कुचे, जस्तै अब तपाईँको घरमा केही इलेक्ट्रोनिक सामान बिग्रियो अरे तपाईँले फालिदिनुहुन्छ, त्योभित्र अब कम्पोनेन्ट्सहरू त कतिवटा काम लाग्ने हुन्छ, त्यो कम्पोनेन्ट्सहरू निकालेर मैले त्यो सानो मोडल रेडी गरेको थिएँ।
अच्छा, त्यसले चाहिँ त्यो जुन चाहिँ इन्भर्टर बनाउनु भएको थियो त्यसले काम गर्यो घरमा कि?
हजुर, काम गर्यो।
त्यसले कतिवटासम्म बत्ती चाहिँ बाल्न सक्नुभयो तपाईँले?
एउटा बत्ती चाहिँ बाल्नु सक्थ्यो त्यसले।
बाल्न सक्नुहुन्थ्यो, मतलब बत्ती गयो भने एउटा।
अन्त त्यहाँभित्र एउटा इनबिल्ट एलइडी पनि थियो, त्यो चाहिँ एलइडीले चाहिँ तपाईँको 10 आवर्स चाहिँ ब्याकअप दिन्थ्यो मजाले।
एकताल लाइक अब म क्लास 2मा थिएँ, अन्त उहाँ सायद 3 या 4मा हुनुहुन्थ्यो। अन्त मैले एउटा फोन पाएको थिएँ प्यानासोनिकको, ठिक छ।
क्लास 2, एकदमै बच्चा।
क्लास एकदम सानो, एकदम सानो थियो हामी, राम्ररी बोली पनि लाग्थेन होला, तोत्ले तोत्ले बोल्थ्यो हामी हो।
क्लास 2मा
अन्त मैले एउटा फोन पाएको थिएँ प्यानासोनिक भन्ने। अन्त मैले चाहिँ अब त्यो घर लगेन, बाबाले कुर्छ पाएको फोन किन ल्याइस् भनेर। अन्त होइन अब्दुल ठिक छ, अब्दुलको फर्स्ट जानुपर्छ भनेर। अन्त कुद्दै फर्स्ट अब्दुलकोमा गएँ। अन्त अब्दुल बाहिर आइज न भन्ने, यो पनि घरबाट निस्क्यो। अन्त यहाँ मैले फोन पाएको छु भनेर, साथीले त अब फोन चलाउँछ पो होला भनेर त उसले त्यसलाई पनि खोलिदियो, डल्लै फोनलाई पनि खोलिदियो।
जे उसले चाहिँ खेल्ने चाहिँ पाउनु हुँदैन, खोलिदिइहाल्ने, खोलिहाल्ने।
होइन, उसले चाहिँ जे पनि पाउने फर्स्ट खोलिदिने त्यसलाई। त्यहाँबाट चाहिँ ऊ जब अलिक लेभल अप हुँदै गयो, त्यहाँ चाहिँ उसले बनाउनु थाल्यो। फर्स्टमा चाहिँ उसले बिगार्नु सिक्यो, जस्तो सबले पहिला बनाउनु सिक्छ, उसले चाहिँ फर्स्ट बिगार्नु सिक्यो डल्लै कुराहरू।
ओके,
त्यहाँबाट फेरि जब उसको अलिकति भयो लेभल अप हुँदै गयो, 5 आफ्टर 5 6देखि उसले बनाउनु थाल्यो। त्यहाँदेखि त उसले अब यस्तो वायरिङहरू नर्मल त आफै गरिहाल्थ्यो, जस्तो वायरिङहरू गर्थ्यो, हामीलाई पनि लान्थ्यो सँगसँग, हो पकेट खर्च हुन्छ भनेर सँगसँगै पनि हिँड्थ्यो हो। त्यस्तो वायरिङहरू चाहिँ गर्दै गयो। अन्त उसबाट नै हामी के एउटा इन्सपायर पनि हुन्छ कि एउटा सँगैको साथीले यतिको ठुलो।
यतिको राम्रो लेभलमा।
हजुर
अच्छा, अहिले तपाईँले इन्जिनियरिङ बेङ्गलोरमै गर्नुहुँदैछ कि?
हजुर
अस्ति जस्तै यो इन्जिनियरिङ फेयर 2018 भएको थियो त्यहाँ, त्यसमा तपाईँ पनि पार्टिसिपेन्ट हुनुभयो कि?
हजुर।
त्यसमा चाहिँ के प्रेजेन्टेसन गर्नुभएको थियो तपाईँले?
त्यसमा मेरो प्रेजेन्टेसन यो home security and automation unit मेरो प्रोजेक्ट लिएर गएको थिएँ होइन। अन्त त्यहाँबाट मैले थर्ड प्राइज पाएको थिएँ, third
के एउटा स्टेट लेभलमा पनि। र दर्शकवृन्द, हामी के गरौँ भने बातचित त भइ नै रहन्छ, तर अब्दुलले एउटा यति ठुलो कीर्तिमान कायम गर्नुभएको छ उहाँले। त्यो अहिले नाम के भन्नुभयो तपाईँको?
home security and automation unit.
यो नाम पनि आफै राख्नु भएको तपाईँले?
हजुर, आफै
अच्छा, र उहाँले भन्नुहुँदैछ अहिले home security and automation unit अथवा सिस्टम यो उहाँले बनाउनु भएको छ।
सिस्टम।
अनि यो के को लागि चाहिँ उपयोगी हो? यो यहाँ टेबलमा सजाएर राखिएको छ, तर यो विषयमा त हामी अनभिज्ञ छौँ र अब्दुलले नै तपाईँहरूलाई बताउनु हुनेछ यो के को लागि बनाउनु भयो अनि यो घरमा उपयोगी कसरी हुन्छ भन्ने कुरा उहाँले बताउनु हुनेछ। ल अब्दुल, यो अलिकति हामीलाई बताइदिनुहोस् न।
यसमा तपाईँको धेरै फिचर्सहरू छ होइन। मैले धेरै फिचर्सहरू कम्बिनेसन गरेर एउटा मोडल रेडी गरेको र यसमा म सानो फिचर्सदेखि लिएर एक्सप्लेन गर्नु गइरहेको छु होइन।
हजुर हजुर,
यो तपाईँको ग्यास यहाँ मैले लेखी पनि दिइरहेको छु होइन, ग्यास सेन्सर हो तपाईँको।
ग्यास सेन्सर
यदि तपाईँको घरमा होइन ग्यास लिकेज हुँदैछ भने यो तपाईँको ग्यास स्टेटस हो। यो चाहिँ अहिले रेड देखाउँछ, ग्यास अफ छ अहिले होइन। यो चाहिँ ग्रिन हुँदा ग्यास अन हुन्छ होइन। यदि तपाईँको घरमा ग्यास लिकेज भइहाल्यो भने होइन, यसले इन्डिकेट गरेर यो फर्स्ट यसले सिलिन्डर अफ गरिदिन्छ तपाईँको सिलिन्डर, हजुर आफै नै सिलिन्डरलाई अफ गरिदिन्छ।
आफै अफ गरिदिन्छ अटोमेटिक।
अनि तपाईँको फोनमा एउटा मेसेज पनि पठाइदिन्छ ग्यास लिकेज हुँदैछ भनेर, तपाईँको फोनमा एउटा मेसेज पनि पठाइदिन्छ अनि यसले बिप साउन्ड पनि दिन्छ।
ओके, यो फोनसँग चाहिँ कसरी कनेक्ट छ यसको कुराहरू?
फोनसँग कसरी यहाँ मैले जिएसएम मोडल हालिरहेको छु एउटा, तपाईँले देख्नुभएको छ होइन।
ओके, हजुर हजुर,
यो भित्र एउटा सिम कार्ड पनि छ होइन। अन्त यदि लिकेज भयो भने मैले यहाँ मेरो नम्बर रेजिस्टर गरेको छु, त्यो नम्बरमा यसले मेसेज पठाइदिइहाल्छ ग्यास लिकेज हुँदैछ भनेर। अन्त यहाँ तपाईँले फ्लेम सेन्सर, एउटा फ्लेम सेन्सर छ यहाँ। यदि घरमा आगोहरू लागिहाल्यो भने फर्स्ट यसले सिलिन्डर अफ गरिदिन्छ, अन्त त्यसपछि एउटा मेसेज पनि पठाइन्छ तपाईँलाई घरमा आगो लागिरहेको छ भनेर। अन्त बिप साउन्ड पनि दिन्छ यसले।
ओके
अन्त यो तपाईँको सिलिन्डर देख्नुभयो, यो प्रोटोटाइप हो तपाईँको सिलिन्डर
ओके, सिलिन्डरलाई नाम के दिनुभएको छ उसलाई?
इन्डियन।
इन्डियन। ओके,
यो तपाईँको सिलिन्डर हो। यो चाहिँ तपाईँको लोड सेल हो, लोड सेल।
हजुर,
अन्त यो भित्र मैले धेरै लोड्सहरू दिइरहेको छु होइन। यो लोड फुल छ भने, यो फुल छ भने होइन, फुल देखाउँछ।
अच्छा, मजाले थापिन्छ।
हजुर, सिलिन्डर फुल भनेर देखाउँछ। यहाँ तपाईँको डिस्प्ले हुन्छ, डिस्प्ले युनिट यहाँ फुल भनेर देखाउँछ तपाईँको। यदि सिलिन्डर तपाईँको तुर्दै गयो, तुर्दै गयो, युज गर्दै गयो तपाईँले होइन, सिलिन्डर तपाईँको 30% पुग्ने बित्तिकै तपाईँलाई एउटा मेसेज पठाइन्छ, प्लिज बुक your cylinder भनेर मेसेज पठाइन्छ होइन। अन्त तपाईँले बुक गर्नुभयो भने ठिकै छ होइन, बुक गर्नुभयो भने जब यो सिलिन्डर 10% पुग्छ यसले आफै नै बुक गरिदिन्छ। अनि यहाँ तपाईँको बुकिङ स्टेटस छ, यो नर्मली रेड हुन्छ, बुकिङ भइसक्यो भने यो ग्रिनमा टर्न भइहाल्छ, आफै ग्रिन लाइट जलिहाल्छ बुकिङ भइसक्यो भनेर।
ओके,
अन्त तपाईँले यदि 30% उयो पाउने बित्तिकै म आफै बुक गर्छु भन्यो भने चाहिँ त्यति बेला तपाईँले एप्लिकेसनको द्वारा मैले यो सिस्टम चलाउनुलाई एउटा एप्लिकेसन पनि रेडी गरेको छु।
यो पनि आफै बनाउनु भएको छ तपाईँले?
हजुर, यो एप्लिकेसन एकदमै सिक्योर छ, कसैले पनि खोल्नु सक्दैन। तपाईँको युजर आइडी र पासवर्ड हाल्नुपर्छ फर्स्ट। मैले पासवर्ड र युजर आइडी हालिसकेँ।
ओके,
अन्त यो भित्र तपाईँको दुईवटा उयो छ, ब्लुटुथ र जिएसएम मोड छ। अन्त ब्लुटुथ मोडमा तपाईँ यदि घरभित्रै छ भने ब्लुटुथ मोड युज गर्दा भइहाल्यो। तपाईँ घर बाहिर छ भने जिएसएम मोडमा गएर यति फिचर्सहरू पाउनु सक्नुहुन्छ तपाईँले। यो जिएसएम मोड चाहिँ तपाईँले जहाँबाट पनि गर्नु सक्नुहुन्छ।
के के छ यसमा चाहिँ?
यसमा चाहिँ तपाईँले, मैले भनिसकेँ तपाईँलाई होइन, यो ग्यास बुकिङ तपाईँले 30% वार्निङ पाउनु बित्तिकै तपाईँ गएर बुक गर्नुभयो भने तपाईँले यो बटन क्लिक गर्नुभयो भने, मैले चाहिँ ग्यास बुक गरिसकेँ नि, ग्यास बुक भन्ने क्लिक गर्नु बित्तिकै यसले आफै चाल पाइहाल्छ ग्यास चाहिँ बुक भएछ भनेर।
हजुर।
त्यसपछि यसले बुक गर्दैन, नेक्स्ट टाइम बुक गर्दैन जबसम्म नयाँ सिलिन्डर आउँदैन यसले बुक गर्दैन।
अच्छा, यो जुन चाहिँ एप छ नि, यो पनि तपाईँले आफै क्रिएट गर्नुभएको?
हजुर हजुर, आफै क्रिएट गरेको। यसले लेभल पनि देखाउँछ क्या, 100%, 90%, 80% सबै लेभल पनि देखाउँछ यसले होइन।
अच्छा,
ब्लुटुथ, अन्डर ब्लुटुथ तपाईँले यहाँ डोर देख्नुभयो दैलो, हजुर यो डोर चाहिँ तपाईँले फोनबाटै कन्ट्रोल गर्नु सक्नुहुन्छ।
डोर, ओके।
यो चाहिँ अहिले प्रोटोटाइप डोर हो, तपाईँले ठुलै पनि बनाउनु सक्नुहुन्छ यसलाई होइन, आफ्नै घरको दैलोमा पनि लगाउँदा हुन्छ। यो चाहिँ तपाईँको प्रोटोटाइप। अन्त यो दैलो खोल्नुलाई चाहिँ तपाईँले पासवर्ड हाल्नुपर्छ यहाँ फर्स्ट, डाइरेक्ट खोल्नु सक्दैन, नभए यो एप्लिकेसन कसले पनि हाल्ला होइन, तपाईँको फोनबाट सेरिटहरूले सेन्ड गरेर चलाउला, अनि तपाईँको दैलो चाहिँ एक्सेस नगर्नु सकोस् त्यसले। त्यसको लागि तपाईँ फर्स्ट पासवर्ड हाल्नुपर्छ, एन्टर पासवर्ड क्लिक गरेर दैलोको पासवर्ड हालेर त्यसपछि मात्रै तपाईँले दैलो खोल्नु र बन्द गर्नु सक्नुहुन्छ। अन्त यो त मैले भनिहालेँ, फोनले तपाईँले दैलो खोल्नु सक्नुहुन्छ, बन्द गर्नु सक्नुहुन्छ। अन्त साथसाथै यहाँ RFID reader छ। यदि तपाईँ घर बाहिर जानुभयो दैलो थुनेर होइन, अन्त भित्रबाट चाहिँ यो स्विचहरू युज गर्नु सक्छ हामीले, ओपन र क्लोजिङ स्विचहरू घरभित्र छ भने होइन, फोन तपाईँले युज गर्नुभएको छैन नि, तपाईँ क्लोज गरेर बाहिर जानुभयो अब, तर अब फेरि रिटर्न आउँदा चाहिँ तपाईँको सपोज ब्याट्री चाहिँ लो छ अरे, फोन चलेको छैन तपाईँको, अन्त दैलो त खोल्नु पऱ्यो होइन।
के
त्यो समयमा चाहिँ तपाईँको RFID रिडरले चाहिँ होइन, RFID card tag खालि गर्नुपर्छ, तपाईँले खोलिहाल्छ। अन्त तपाईँको यदि फोनमा NFC कार्डहरू छ भने होइन, तपाईँले फोन यहाँ ट्याप गर्दा पनि होइन यसले देखाइहाल्छ, यो फोन अहिले रेजिस्टर गरेको छुइनँ त्यही भएर सरी रङ कार्ड भन्दैछ। तपाईँले यहाँ राइट कार्ड दियो भने होइन दैलो खोलिहाल्छ।
खोलिन्छ के?
हजुर। अन्त यदि तपाईँले कार्ड पनि बोक्नु भएको छैन अरे, फोन पनि अफ छ, कार्ड पनि बोक्नु छैन, त्यतिखेर चाहिँ तपाईँले यो पासवर्ड युज गर्नु सक्नुहुन्छ दैलो खोल्नुलाई।
त्यो चाहिँ पासपोर्टको लागि
हजुर, यो चाहिँ दैलो खोल्नुलाई तपाईँले पासवर्ड एन्टर गरेर दैलो खोलेर एन्टर हुनसक्छ। अन्त भित्र बसेर यो बटन्सले क्लोज पनि गर्नु सक्नुहुन्छ तपाईँले दैलो। अन्त त्यसरी नै यहाँ फ्यान छ तपाईँको एउटा, यो फ्यान, हजुर यो फ्यान चाहिँ तपाईँको स्मार्ट फ्यान हो।
फ्यान।
यो चाहिँ यो टेम्परेचर एन्ड ह्युमिडिटी सेन्सर छ यहाँ, यसले टेम्परेचर र ह्युमिडिटी मेजर गर्छ अनि यहाँ देखाउँछ पनि, डिस्प्ले पनि गर्छ टेम्परेचर कति छ होइन, ह्युमिडिटी कति छ, त्यो अनुसार फ्यान पनि घुम्छ क्या। जस्तै अब टेम्परेचर बेसी छ भने फ्यानको स्पिड पनि बेसी हुन्छ, टेम्परेचर कम्ती छ भने फ्यानको स्पिड पनि कम्ती, यदि टेम्परेचर साह्रै कम्ती छ भने चाहिँ फ्यान चाहिँ आफै अफ भइहाल्छ, अन्त अलिक बढ्यो भने अन पनि भइहाल्छ। त्यो चाहिँ अहिले अटोमेटिक हो। अन्त यहाँ तपाईँको नाइट ल्याम्प पनि छ हाम्रो।
नाइट ल्याम्प, ओके,
हजुर, यो चाहिँ राति राति आफै जलिहाल्छ, अन्त यो बिहान चाहिँ आफै निभिहाल्छ यसलाई।
अटोमेटिक यो
हजुर, बिहान आफै निभिहाल्छ। त्यो चाहिँ एलडिआरले कन्ट्रोल गर्दैछ त्यसलाई, यो लाइट डिपेन्डिङ रेजिस्टर हो तपाईँको होइन। यो एलडिआरले चाहिँ डे लाइट हेर्छ क्या, डे लाइट हेर्छ। तर कोही बेला हुन्छ नि अब पानी पर्दा होइन, पानी पर्दा अँध्यारो हुन्छ दिन, त्यति बेला चाहिँ यो नजल्नु पर्ने हो। त्यो भएर मैले यसलाई टाइम पनि देख्छु होइन, प्लस डे लाइट पनि देख्छु। यसले दुइटै हेर्छ। यदि टाइम 7 बजी, बेलुका 7 बजी 7 PM होइन, 7 PM नाघिसक्यो भने अन्त डे लाइट चाहिँ अलिक डार्क भयो भने चाहिँ नाइट ल्याम्प आफै जलिहाल्छ, अन्त बिहान त्यसरी नै बिहान आफै अफ पनि भइहाल्छ। अन्त यहाँ तपाईँको टेबल ल्याम्प छ। टेबल ल्याम्प चाहिँ यो चाहिँ टेबल ल्याम्प कस्तो हो भने चाहिँ हामीले पढ्दाखेरि होइन राति राति ब्राइटनेस बेसी छ भने आँखामा इफेक्ट पार्छ होइन।
इफेक्ट पार्छ। अच्छा
हजुर, त्यही भएर यहाँ ब्लुटुथबाट तपाईँले फोनबाटै होइन टेबल ल्याम्प तपाईँले अन पनि गर्नु सक्नुहुन्छ होइन। अन्त यहाँ ब्राइटनेस पनि कन्ट्रोल गर्नु सक्नुहुन्छ, 25%, 50%, 75%, 100%। अच्छा, हजुर हजुर, जति चाहियो त्यति ब्राइटनेस तपाईँले कन्ट्रोल गर्नु सक्नुहुन्छ।
अच्छा, यसको आफै त्यो पनि कन्ट्रोल हुन्छ। अरू अरू यो यसहरूको बताउनुहोस् न यो।
योहरू चाहिँ तपाईँको जस्तै बेडरुम लाइट, किचन होइन, टोइलेट, त्यस्तै यहाँबाट चाहिँ तपाईँले कन्ट्रोल गर्नु सक्नुहुन्छ सबै।
ओके,
अन्त यो ब्लुटुथ, अन्डर ब्लुटुथ मैले यो तिनवटा डिफ्रेन्ट मोड्सहरू देख्छु होइन, normal mode, evening mode, night mode. यो मोड चाहिँ कस्तो भने चाहिँ तपाईँ घरमा बसिरहेको छ, अन्डर ब्लुटुथ पनि यो तिनवटा मोड छ होइन। GSM मोडमा पनि यो तिनटै मोड देख्छु मैले होइन। अन्त तपाईँले यदि ब्लुटुथ घरमै भित्र बस्नुभएको छ भने त्यति बेला ब्लुटुथ मोडमा जस्तै हुन्छ नि अब बेलुका भइसक्यो होइन, तपाईँलाई कुन चाहिँ बत्ती बाल्नु कुन चाहिँ नबाल्नु त्यस्तो हुन्छ अब होइन। त्यो इभिनिङ मोडमा तपाईँले सेट गरिराख्नुपर्छ अलरेडी, यति यति बत्ती चाहिँ जल्नुपर्ने, अरू चाहिँ अफ हुनुपर्ने। अनि तपाईँले इभिनिङ मोड क्लिक गर्ने बित्तिकै त्यति लाइट आफै जलिहाल्छ, अरू अफ भइहाल्छ। अन्त नाइट मोडमा कुन चाहिँ कुन चाहिँ जल्नुपर्ने कुन चाहिँ नजल्नुपर्ने यसले नाइट मोड क्लिक गर्ने बित्तिकै सबै हजुर नाइट मोडमा जे सेट गर्नुभएको छ त्यो बसिहाल्छ।
गरिहाल्छ।
अन्त GSM मोडमा यही फिचर्सलाई होइन हामीले कसरी युज गर्नु सक्छ भने चाहिँ तपाईँ घर अब बाहिर छ अरे होइन, तपाईँ आउनु हुँदैछ घरमा, 5 मिनट लाग्छ अरे घर पुग्नु, 5 मिनट पहिला नै तपाईँले यो इभिनिङ मोड सेट गरिदियो अरे, बेलुका आउनु हुँदैछ भने इभिनिङ मोड सेट गर्ने भने यसले के के चाहिन्छ लाइट्सहरू बालिदिइरहेको हुन्छ, फ्यानहरू कति बस्नुपर्ने कति टेम्परेचर सबै हेरेर हजुर फोनबाटै।
अच्छा, फोनबाटै कनेक्ट।
यो चाहिँ तपाईँले जहाँबाट पनि गर्नु सक्नुहुन्छ, GSM मोड चाहिँ जहाँबाट पनि तपाईँले क्लिक गर्नु सक्नुहुन्छ, यसले चाल पाइहाल्छ। यो चाहिँ तपाईँको वाटर लेभल कन्ट्रोलर, यो चाहिँ तपाईँको यहाँ ओभरहेड ट्याङ्कको छ होइन। यो चाहिँ तपाईँको सम्प ट्याङ्क हो। यो सम्प ट्याङ्क चाहिँ तपाईँको अन्डरग्राउन्ड हुन्छ बिल्डिङहरूतिर। अन्त अहिले नयाँ नयाँ कन्स्ट्रक्ट गर्छ नि बिल्डिङहरू, त्यति बेला यो युज गर्छ।
अच्छा,
सम्प ट्याङ्क चाहिँ तपाईँको अन्डरग्राउन्ड हुन्छ होइन बिल्डिङमा। यो चाहिँ ओभरहेड ट्याङ्क हो तपाईँको, यो चाहिँ छप्परमाथि राख्छ तपाईँको।
माथि रहेको हुन्छ।
हजुर, यसले चाहिँ के गर्छ भने चाहिँ यो सम्प ट्याङ्क चाहिँ तपाईँको अन्डरग्राउन्ड हुन्छ होइन।
ओके,
यो सम्प ट्याङ्कको लेभल पनि यहाँ देखाउँछ यसले होइन। अन्त ओभरहेड ट्याङ्कको पनि लेभल देखाउँछ यसले, पानी कति छ। अन्त जब ओभरहेड ट्याङ्कको लेभल चाहिँ 20% पुग्ने बित्तिकै होइन, यहाँभित्र मोटर छ, मोटर आफै अन भइहाल्छ। अन्त यसले वाटर फुल फिल गरिदिइहाल्छ, ओभरहेड ट्याङ्कलाई फुल गरिदिइहाल्छ। 100% पुग्ने बित्तिकै मोटर आफै अफ भइहाल्छ होइन। अनि फेरि यो 20% पुग्ने भने मोटर अन भइहाल्छ। अन्त यदि सम्प ट्याङ्कको लेभल चाहिँ बिलो 20% गयो भने चाहिँ तपाईँलाई मेसेज गरिदिन्छ यसले, तपाईँको सम्प ट्याङ्कको वाटर चाहिँ तुर्नु आँट्यो भनेर। अन्त यो सिस्टममा चाहिँ, यो सिस्टम त हामीले नर्मली युज गरिरहेकै छ होइन, सिलगढीतिर देख्नु पाउँछ। तर यसमा मेन कुरा चाहिँ के छ भने चाहिँ हामीले एउटा कुनै वायरहरू लगेको छैन, प्यानलदेखि यहाँसम्म कुनै वायरहरू कनेक्ट गरेको छैन।
छैन। ओके,
सम्प ट्याङ्कमा एउटा वायर पर्छ, तर ओभरहेड ट्याङ्कमा जुन चाहिँ हामी ग्राउन्ड फ्लोरदेखि टप फ्लोर छप्परसम्म हामीले वायर लिएर जानुपर्छ, त्यसमा यो प्रोजेक्टमा चाहिँ तपाईँले वायरहरू लिएर जानु परेन। यो चाहिँ तपाईँले टोटली वायरलेस हो होइन। यो ट्रान्समिटर देख्नुभयो तपाईँले, ट्रान्समिटरको एन्टिना, यहाँनिर तपाईँको रिसिभरको एन्टिना पनि छ होइन।
वायरलेस। ओके,
यो चाहिँ
यो दुईटाको चाहिँ कनेक्सन छ भने चाहिँ
हजुर, यो रिसिभर हो, यो ट्रान्समिटर हो। अन्त यसलाई तपाईँले पावर सोर्स पनि दिनु पर्दैन, पावर सोर्समा सप्लाई पनि दिनु पर्दैन, केही दिनै पर्दैन। यहाँ सोलर प्यानल देख्नुभयो तपाईँले होइन।
सोलर प्यानल। ओके, यहाँ
हजुर, यसले ब्याट्रीलाई चार्ज गरिदिइहाल्छ होइन। यहाँ ब्याट्री छ तपाईँको, ब्याट्री प्याक, यसले चार्ज गरिदिइहाल्छ।
हजुर, सोलरले चाहिँ ब्याट्री चार्ज गरेपछि चाहिँ अटोमेटिक काम भइहाल्छ।
हजुर, यसले चार्ज गरिदिइहाल्छ। अन्त यसले कति वाटर छ सिग्नल यसलाई रिसिभरलाई पठाइदिइहाल्छ होइन। अन्त यहाँ डिस्प्ले पनि गर्छ कति छ वाटर भनेर। अन्त यो सेन्सर देख्नुभयो तपाईँले, यो चाहिँ तपाईँको दैलोको अगाडि लाउनु, दैलोको ठिकै माथिपट्टि लाउँदा पनि हुन्छ होइन, अन्त ठिकै अगाडि लाउँदा पनि हुन्छ। यसले चाहिँ के गर्छ भने चाहिँ मैले चाहिँ यो 7 सेन्टिमिटरको रेन्जमा राखेको छु अहिले, मेरो दैलो चाहिँ 7 सेन्टिमिटर भएर होइन। अन्त कोही सपोज तपाईँको दैलोको अगाडि कोही आइहाल्यो भने होइन, आफै डोर बेल बजिहाल्छ।
त्यो मान्छेले बजाउनु परेन।
हजुर, बजाउनु परेन, आउनु बित्तिकै आफै डोर बेल बजिहाल्छ तपाईँको।
ओके,
अनि त्यसरी नै यहाँ तपाईँको म्यानुअल स्विचेसहरू पनि दिएको छु। कोही बेला अब फोन युज नगरेको बेला तपाईँले म्यानुअल स्विच, फ्यान अन सबै कन्ट्रोल गर्न सकिहाल्छ। जस्तै लाइट्सहरू अन गर्नु पऱ्यो सबै यहाँबाट कन्ट्रोल गर्नु सकिहाल्छ। अनि तपाईँको यो तपाईँले त गोली जस्तै देख्नुभयो होला है।
हजुर हजुर, यो गोली जस्तै देखिरहेको छ।
यो तपाईँको PIR sensor हो। यसले चाहिँ के गर्छ भने चाहिँ यो तपाईँको राति 11 बजेपछि उता एक्टिभेट हुन्छ यो सेन्सर चाहिँ। यो सेन्सरले चाहिँ तपाईँको टोइलेटको लाइट र बाहिरको लाइट कन्ट्रोल गर्छ। यो चाहिँ कस्तो भने चाहिँ हामी राति उठेर जान्छ नि क्या, टोइलेटहरू जान्छ होइन, स्विचहरू खोजिबस्नुपर्छ, त्यो चाहिँ अब पर्दैन। यो चाहिँ सेन्सर चाहिँ राति 11 बजेपछि उता एक्टिभेट भइहाल्छ। तपाईँ उठेर जाने बित्तिकै आफै लाइट बालिदिइहाल्छ हो टोइलेटहरूको।
अच्छा,
हजुर, परेन, खालि जानु पऱ्यो उठेर आफै बालिदिइहाल्छ।
आफूले बालिरहनु परेन स्विच खोजेर। नाइस।
यो चाहिँ कुनै उयो मेकानिकल उयोले गर्दैन, जस्तै अब म्याग्नेटिक स्ट्रिपहरू युज गर्छ नि हामी दैलोमा, त्यो चाहिँ होइन। यसले चाहिँ तपाईँको मोसन उयो गर्छ, डिटेक्ट गर्छ क्या। कुनै मोसन यसले भेट्यो भने बित्तिकै यसले अन गरिदिइहाल्छ लाइट। अनि तपाईँ टोइलेट जानुभयो होइन, लाइट अन गरिदियो, तपाईँ फेरि आएर भित्र बस्नुभयो, आफै अफ पनि गरिदिइहाल्छ यसले लाइट। अन्त यहाँ तपाईँको डिस्प्ले युनिट देख्नुभयो होइन। यो डिस्प्ले युनिटले चाहिँ के गर्छ, यो चाहिँ हामी घरभित्र लगाउनु सक्छ होइन। सबै कुरा यसले देखाउँछ, जस्तै अब दैलो खोलिँदैछ, के बन्द हुँदैछ होइन, कुन चाहिँ लाइट जल्दैछ, कुन चाहिँ अन भयो, कुन चाहिँ अफ भयो होइन, सबै यसले डिस्प्ले गर्छ। अन्त कति टेम्परेचर छ के, यसले चाहिँ डेटहरू पनि देखाउँछ, डेट टाइमहरू पनि देखाउँछ होइन। अन्त तपाईँको वाटर कति छ, सम्प ट्याङ्कमा वाटर कति छ, ओभरहेड ट्याङ्कमा वाटर कति छ, सबै देखाउँछ यसले डिस्प्ले युनिटमा। यसमा धेरै सानो सानो फिचर्सहरू पनि छ, जस्तै तपाईँले अब एन्टर पासवर्ड मैले गरेँ होइन, यहाँ तपाईँको फरगट पासवर्ड अप्सन पनि छ। तपाईँले पासवर्ड बिर्सिनु भयो भने त्यति बेला चाहिँ फरगट पासवर्ड होइन दिनुभयो।
बिर्सेँ।
अन्त यहाँ GSM मोडमा पनि तपाईँको फरगट पासवर्डहरू अप्सनहरू छ होइन। अन्त मैले एउटा यो प्रोजेक्ट एक्जिबिसनमा जाँदा चाहिँ एउटा कठिन भन्छ नि अब क्वेसन सोधेँ क्या, एकदमै साह्रो क्वेसन सोधेँ मलाई चाहिँ। त्यो मान्छेले चाहिँ के भन्यो भने चाहिँ, लु मैले यो प्रोजेक्ट मैले घरमा लगाएँ होइन, एकदम लगाएँ, अन्त म घर बाहिर गएँ, मैले फोनले दैलो लक गरेर बाहिर गएँ, मेरोमा उयो पनि छ, कार्ड पनि छ, फोन पनि छ होइन। अन्त तर मैले ब्यागमा हालेको थिएँ, डल्लै ब्यागै हरायो मेरो, अब ब्यागसँग सबै हरायो।
अच्छा,
त्यति बेला आएर म चाहिँ अब प्यानिक भइरहेको छु होइन, ला मेरो उयोहरू हरायो के गर्नु अब। त्यति बेला मैले पासवर्ड पनि अब तिन ताल, यो चाहिँ तपाईँको के छ भने चाहिँ बाहिर यो दुइटा चाहिँ बाहिर हुन्छ तपाईँको दैलोको बाहिर।
दैलो बाहिर।
अन्त कसले तिन तालभन्दा बेसी यसलाई ट्राई गर्यो भने क्या खोल्ने, त्यति बेला बाहिरको सिस्टम डिएक्टिभेट गरिदिन्छ सिस्टमले, यो यहाँ त्यो पछि काम न हुन्छ यो, तबसम्म अनरले फेरि रिएक्टिभेट गर्दैन होइन। त्यति बेला चाहिँ म के गर्नु, फोन पनि छैन मेरोमा होइन, यो पासवर्ड पनि बिर्सिसकेँ, अन्त 3 तालभन्दा बेसी रङ हालिसकेँ। त्यति बेला चाहिँ के गर्नु भन्ने त्यो मान्छेले मलाई होइन। अनि त्यति बेलाको लागि चाहिँ मैले एउटा इमर्जेन्सी ब्याकअप पासवर्ड राखेको छु। त्यसलाई त्यो चाहिँ तपाईँको जुन चाहिँ फोनबाट होइन एउटा सिक्रेट मेसेज टाइप गर्नुपर्छ तपाईँले होइन। त्यो सिक्रेट मेसेज चाहिँ यहाँ भएको नम्बरलाई चाहिँ सेन्ड गर्नुपर्छ तपाईँले। अन्त यसले त्यो मेसेज पाउने बित्तिकै यसले चाल पाउँछ, ए यो चाहिँ अब सिक्रेट मेसेज पठाएको रहेछ। अन्त यसले एउटा कन्फर्मेसन क्वेसन पठाउँछ क्या तपाईँलाई, कन्फर्मेसन क्वेसन पठाउँछ।
अच्छा,
त्यो क्वेसन चाहिँ अब सिक्युरिटी क्वेसन हो, तपाईँलाई मात्रै याद हुन्छ त्यो क्वेसनको एन्सर चाहिँ। तपाईँले त्यो करेक्ट एन्सर दिनु सक्यो भने यसले पासवर्ड पठाइदिइहाल्छ तपाईँलाई, अन्त बाहिरको पनि रिएक्टिभेट गरिदिइहाल्छ यसले। अनि त्यसपछि तपाईँले पासवर्ड हालेर भित्र पस्नु सक्नुहुन्छ।
यो प्रोजेक्ट टोटल तयार गर्नु चाहिँ कति समय लाग्यो तपाईँलाई?
यो टोटल समय तयार गर्नु मलाई लगभग 3 महिना चाहिँ लाग्यो।
3 महिना। अच्छा, यो सोच चाहिँ कसरी आयो तपाईँलाई यो खालको प्रोजेक्ट बनाउँछु भनेर?
सोच मैले चाहिँ अब थाल्नु चाहिँ सानो अटोमेसनदेखि थालेको थिएँ होइन, ब्लुटुथबाट चाहिँ लाइट्सहरू जलाउनु घरको होइन, त्यहाँदेखि थालेको थिएँ। तर अब मलाई त्यतिले पुगेन, अब थर्ड इयरमा मलाई प्रोजेक्ट दिनु थियो, अन्त त्यतिले चाहिँ भएन मलाई। अन्त एड गर्दै गएँ क्या, के के हुन्छ के के पाएँ मैले एड गर्दै गएँ, एड गर्दै गएँ होइन, आइडियाजहरू हेरेँ होइन। अन्त यस्तो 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 खालको मोडल चाहिँ अहिलेसम्म रेडी गरेको थिएन कसले नै होइन। रेडी त गरेको थियो तर अब सानो सानो हुन्छ नि, अब अलग अलग बनाएको थिएँ होइन। तर यस्तो यस्तो खालको चाहिँ मोडल चाहिँ अहिलेसम्म रेडी चाहिँ गरेको थिएन। अन्त मैले सबै कम्बाइन गरेर होइन ठुलै एउटा मजाको ठुलै प्रोजेक्ट बनाइदिएँ होइन। अन्त यसमा तपाईँको बनाउने यो प्रोजेक्ट जति मैले बनाएँ नि, यसको मेटेरियल कस्ट चाहिँ तपाईँको होइन लगभग मलाई 6000 चाहिँ लागिसकेको थियो यसको मेटेरियल कस्ट। तर अब यसलाई हजुर सानो सानो कुराहरू किन, तर अब यसलाई रियल मोडल नै अब घरमै बनाउनु पऱ्यो भने होइन, यसको फर्स्ट फिनिसिङ दिनु पऱ्यो यसलाई होइन।
त्यो सानसानो कुराहरू किन्नु
प्रोटोटाइप चाहिँ अहिले रेडी छ होइन, तपाईँको बिल्डिङहरूमा साँच्ची नै लाउनु पऱ्यो भने त्यसको कस्ट चाहिँ म अहिले भन्नु सक्दिनँ, किनभने ज्यादा पनि लाग्नु सक्ला होइन।
हुन्छ।
अन्त त्यसो भन्नु
ओके, र यदि इन फ्युचरमा कसैले होइन मेरो घरमा पनि म एकदम यही कुराहरू सेटअप गर्छु अब्दुललाई भनेर भन्यो भने चाहिँ तपाईँ तयारी हुनुहुन्छ?
हजुर यो कुरा चाहिँ मेरो घरमा पनि रेडी गर्छु होइन बिस्तारै, यही कुरालाई म डेभलप गर्दै लान्छु अझै होइन एडभान्स लेभलमा। तर अहिले म चाहिँ जुन चाहिँ अहिले कमर्सियलमा चाहिँ अहिले गएको छुइनँ क्या, किनभने मेरो स्टडी अहिले तुरेको छैन होइन, स्टडी तुरेपछि मात्रै योहरू गर्छ।
जानुभएको छैन। ओके,
यसमा अब तपाईँको फिचर डेभलपमेन्ट पनि गर्नु छ पुरै होइन, के के हुनसक्छ यो प्रोजेक्टले अझै के के गर्नुसक्छ भन्ने म अलिकति तपाईँलाई भनिदिइराख्छु। जस्तै अब आइडियाज चाहिँ के छ भने चाहिँ यसमा हामीले भोइस अपरेटेड पनि बन्नु सक्छ यसलाई होइन, तपाईँले फोन चलाइबस्नु परेन, तपाईँले भोइसले सबै कन्ट्रोल गर्नु सक्नुहुन्छ घरमा।
हजुर, ओके, त्यो पनि छ।
जस्तै अब हजुर भोइसले सबै कन्ट्रोल। अन्त बाहिरमा हामीले अब क्यामेराजहरू लगाएर होइन इमेल सिस्टम बनाउनु सक्छ। जस्तै अब बाहिर कोही आएको छ भने तपाईँको घरभित्र छैन भने तपाईँलाई त्यसको फोटोसँगै इमेल गरिदिन्छ होइन, यो मान्छे चाहिँ आएको थियो यति बेला भनेर। अन्त बाहिरबाट भन्छ पनि भित्र कोही छैन भने दैलोबाट क्या भन्छ, भित्र चाहिँ कोही छैन, हजुर भित्र चाहिँ कोही छैन अहिले भन्ने भन्छ त्यसले होइन।
ओके, साउन्डले।
अन्त बाहिरबाट त्यसले भन्नु पनि सक्छ म यस्तो यस्तो मान्छे यस्तो यस्तो कामको लागेको थिएँ, अनि तपाईँलाई त्यही मेसेज चाहिँ फेरि पठाइन्छ इमेलको द्वाराले तपाईँलाई फोनमा पठाइन्छ, तपाईँले पढ्नु सक्नुहुन्छ त्यति बेला यस्तो यस्तो आएको थियो भन्ने मान्छे। त्यति सिस्टमहरू यसमा अझै डेभलप गर्नु सक्छ, धेरै सिस्टम धेरै फिचर्सहरू छ यसमा डेभलप गर्नु।
अच्छा, इन फ्युचर चाहिँ यसलाई पनि तपाईँ अपलोड गर्न जानुहुन्छ है?
हजुर राति अब हुन्छ नि, राति बनाउँदै थिएँ होइन, कुन चाहिँ मोडल कुन चाहिँ रेडी भएन, कुन चाहिँ काम गरेन होइन, राति अब निन्द्रा लाग्ने सुत्ने होइन, राति फेरि सम्झना आउने, ला यस्तो गर्दा हुन्छ होला भने फेरि उठेर क्या प्रोग्राम अब तपाईँलाई हुन्छ नि प्रोग्रामिङ गर्नु चाहिँ एकदमै साह्रो पर्ने होइन, कस्तो पाराले चलाउनु पर्ने, कस्तो कस्तो पाराले यो प्रोजेक्ट चाहिँ वर्क गर्छ भन्ने त्यस्तो गर्दा, किनभने अब हेर्नु अलग अलग मोडल हामीले होइन कनेक्ट गरेर अलग अलग मोडल अलग्गै चलायो भने होइन त्यसले इजिली वर्क गर्छ त्यसले, तर दुईवटा मोडललाई सँगै चलाउनु अलिक साह्रै पर्छ। यसमा जुन चाहिँ मैले भनिहालेँ तपाईँलाई, यसमा माइक्रो कन्ट्रोलर युज गरेको छु, यसमा चाहिँ तपाईँको तिनवटा माइक्रो कन्ट्रोलर युज गरेको छु, किनभने एउटा माइक्रो कन्ट्रोलर होइन डल्लै उयो लिनु सकेन, डल्लै सपोर्ट लिनु सकेन, त्यही भएर मैले तिनवटा माइक्रो कन्ट्रोलर युज गरेको छु होइन। एउटा चाहिँ मेन माइक्रो कन्ट्रोलर भयो होइन तपाईँको, अन्त दुईवटा चाहिँ सपोर्ट दिने गरेको छु होइन। अन्त जस्तै मेनले चाहिँ सबै कुरा हेर्छ होइन, तपाईँको सबै प्रोजेक्टको कुरा चाहिँ मेनले हेर्छ, अन्त अरूले चाहिँ आधी आधी जस्तै अब आधी एउटाले हेऱ्यो होइन, आधी अर्कोले हेऱ्यो, अन्त मेनले चाहिँ सबैको इन्फर्मेसन लिएर डिस्प्ले गरिदियो। त्यसो भए
के भनेपछि राति पनि दिमाग पुरै चल्छ तपाईँको है? सुतेको बेलामा, मतलब सुतेको बेलामा कुनै प्रकारको कुरा आयो भने उठेर फेरि गरिहाल्नुहुन्छ त्यो काम?
होइन हजुर उठेर गरिहाल्नु।
ओके,
अन्त दिनभरि त कलेजमै बित्थ्यो होइन, राति पाउँथ्यो टाइम। अन्त कलेज 5 बजीतिर छुट्टी हुन्थ्यो, 5 बजी आएर घरमा आयो होइन, 4:30मा छुट्टी हुन्थ्यो कलेज, साढे आउँदा आउँदा 5हरू बज्थ्यो। अन्त 5 बजीदेखि फेरि थाल्यो होइन, ड्रेस सेस नफेरी त्यत्तिकै अब स्टार्ट भइहाल्थ्यो होइन। अब चाहिँ आज चाहिँ यति चाहिँ रेडी गर्नुपर्ने, अब रेडी नहुँदा फेरि अब खाना पनि खानु मन नलाग्ने हो, अनि यो चाहिँ यति भएको भए चाहिँ खुसी लाग्थ्यो भने त्यति गरेन मात्रै अब खान्छु भन्ने खालको हुन्थ्यो त्यस्तो।
एकदम। ओके अब्दुल, यो जुन चाहिँ तपाईँले यसको टाइटल दिनुभएको छ नि, त्यो पनि आफै मनले दिनुभएको तपाईँले त्यो होम सिक्युरिटी?
अच्छा, टाइटल पनि यो टाइटल चाहिँ एक्चुली मलाई टाइटलको आइडिया चाहिँ कसले दियो भने हाम्रो एउटा टिचर हुनुहुन्छ हाम्रो कलेजमा होइन, उता बेङ्गलोरमा, उनले भन्नुभयो यो चाहिँ तिम्रो प्रोजेक्टको चाहिँ एउटा यस्तो नाम दियो होइन, जुन चाहिँ मान्छेलाई मन परोस् होइन, मान्छेले त्यो नाम सुन्ने बित्तिकै अब अचम्मै चाहिँ नहोस्, ए होम सिक्युरिटी चाहिँ के के। अन्त सरले भन्यो यस्तो खालको नाम थियो होम सिक्युरिटी एन्ड अटोमेसन भन्ने सरले होइन। अन्त मैले ए अँ त्यस्तो चाहिँ दिनु पर्ला भने होम सिक्युरिटी एन्ड अटोमेसन युनिटले राखिदिएको मैले नाम चाहिँ। बेङ्गलोर जस्तै सहरमा अब सरहरूलाई पनि यसको बारेमा त्यत्रो त अब उयो छैन होइन, सबैले त अब गर्नु सक्दैन होइन, किनभने सरहरू त अब थ्योरिकली हुन्छ, थ्योरिकली एडभान्स भएको हुन्छ सरहरू, तर प्र्याक्टिकली कतिवटा कुरो याद हुँदैन होइन।
हुँदैन। ओके
अन्त त्यस्तो सरलाई भने सर पनि खुसी हुनुभयो होइन। अनि सरले भने यो कुरालाई चाहिँ त्यो एक्जिबिसनमा लिएर जा भने होइन। अन्त एक्जिबिसनमा लिएर पनि गएको थिएँ बेङ्गलोरमा होइन, त्यहाँबाट थर्ड प्राइज पनि पाएको थिएँ। साथसाथै मलाई त्यहाँबाट थर्ड प्राइजमा ल्यापटप पनि दिएको थियो। फर्स्ट त यही कुरालाई म होइन डेभलप गर्दै लान्छु। अन्त इन्जिनियरिङ तुरिसकेर अब यस्तै केही कमर्सियलमा लिएर जानु सक्छु।
ओके, मतलब यो तपाईँ इन्जिनियरिङ सकेर आएर इन फ्युचर दार्जिलिङमा आएर केही यसलाई एउटा इन्स्टिट्युट जस्तो बनाएर अरूलाई पनि सिकाउने केही त्यस्तो विचारहरू छ कि छैन तपाईँको?
त्यस्तो विचार त छ अब, तर एउटा फाइनेन्सियल सपोर्ट पनि पाउनु पऱ्यो कसैकोबाट होइन। सपोर्ट छ भने गर्नु सकला यस्तो पनि, किनभने हाम्रो दार्जिलिङमा पनि बहुत इच्छुकहरू छ स्टुडेन्ट्सहरू यस्तो सिक्ने होइन, तर तिनीहरूले राम्रो स्टडी चाहिँ पाएको छैन।
छ। ओके,
किनभने हाम्रो इन्स्टिट्युसन्सहरू छ, धेरै इन्स्टिट्युसन्सहरू छ सिकाउने, तर तिनीहरूले खालि पैसा लिने र थ्योरी सिकाउने मात्रै हो, जे लेखेको छ बुकमा त्यही पढाएर सिकाउने मात्रै हो।
फेरि धेरै एक्सपेन्सिभ छ है। तपाईँहरू एउटा फ्रेन्डसिपमै हुनुहुन्छ, उहाँले जुन चाहिँ यो होम सिक्युरिटी भन्ने एउटा यो प्रोजेक्ट तयारी पार्नुभयो, कस्तो लाग्यो हजुरलाई?
हजुर, यो प्रोजेक्ट त अब मलाई त राम्रो लाग्यो, तर यो प्रोजेक्ट उसले बनाएको थियो बिचमा हामीसँग रिसारिस पनि भएको थियो। म फोन गर्नु पनि छोडिसकेको थिएँ, किन उसलाई फोन गर्दा म एकछिन प्रोजेक्ट बनाउँछु भनेर आएको, फोनहरू पनि उठाउँथेन। अन्त ए साथीले त फोनहरू पनि उठाउनु छोडेछ भन्ने भयो।
ओके
तर बादमा जब साथी आयो त्यहाँदेखि जब यो देखायो हामीलाई हेभी खुसी लाग्यो क्या, त्यो हाम्रो फोन चाहिँ उसले किन चाहिँ रिसिभ गरेको थिएन रहेछ, यो कारण फुल त्यहाँ थियो।
ओके ओके, उसको फुल कन्सन्ट्रेसन चाहिँ त्यहाँ थियो,
अन्त उसले हाम्रो फोनहरू किन रिसिभ गरेको थिएन यो चाहिँ हामीले त्यसलाई चाल पायो। अन्त यो चाहिँ अब हामीले चाहिँ भन्यो कि होइन यो हामीले देखाउनुपर्छ, अलिक अगाडि गर्नुपर्छ है, किन अब्दुलले अब सानोदेखि नै गरेको भनेर त अब उसले एउटा प्लेटफर्म चाहिँ पाओस् न त्यो हिसाबको भनेर क्या अब हामीले पनि।
त्यही इच्छा थियो तपाईँको है।
हजुर हजुर हजुर।
र आज साथी यति माथि पुगिसक्यो, अनि उहाँलाई फ्युचरको लागि के भन्नुहुन्छ तपाईँ?
फ्युचरको लागि के भन्छु भन्दा अब है उसले जे पनि गर्नुहुन्छ है, जस्तो अब उसलाई त हामीले सिकाइरहनु पर्दैन, किन अब यस्तो अब आफैले गर्नु सक्छ भने अब हामीले त उसलाई के भन्नु, अब हामी बरु अब रङ बाटोमा छ कि छैन उसले हामीलाई इन्सपायर गर्छ कि होइन तिमीहरू त्यता नजा यता आइज भनेर, तर हामीले त अब उसलाई त केही भन्नु सक्दैन किन उसले हामीलाई उयो गर्छ।
ओके, तर पनि बेस्ट विसेस त दिनुहुन्छ।
हजुर, बेस्ट बेस्ट एकदम राम्रो छ कि यो फ्युचरमा अझै अगाडि जाओस् है। अब जस्तो बेङ्गलोरमा जस्तो गर्दैछ अब दार्जिलिङमा पनि एउटा उयो गरोस्, अन्त राम्रै खालको एउटा इन्स्टिट्युटले गरेर चाहिँ चलाओस्। अब त्यो चाहिँ रिक्वेस्ट पनि छ कि सबै दार्जिलिङको मान्छे पनि सपोर्ट गर्नुहुन्छ होला उसलाई है।
ओके दर्शकवृन्द, यहाँ हुनुहुन्छ अमिर खान, मैले अघि नै तपाईँहरूलाई भनिसकेँ। अनि अब्दुलको एकदमै हितैषी साथी हुनुहुन्छ, उहाँहरू सानोदेखि सँगै पढ्नुभयो। अनि यहाँको विषयमा पनि कुरा गरौँ अलिकति। अनि उहाँले विगत सालहरूमा यसरी नै पहाडकी रानी दार्जिलिङको प्रतिनिधित्व गर्दै कलकत्तामा उहाँले एनसिसीद्वारा रिपब्लिक डे 26 जनवरीमा पनि उहाँले अंशग्रहण गर्नुभएको थियो। अझ यो कुन सालमा गर्नुभएको थियो हजुरले?
यो 26 जनवरी 2017
17 भने चाहिँ लास्ट इयरमा गर्नुभएको थियो अघि।
लास्ट इयर। हजुर हजुर
अनि तपाईँले यो एउटा दार्जिलिङलाई रिप्रेजेन्ट गर्नुभयो अघि।
हजुर दार्जिलिङ हजुर यसलाई
अनि एउटा सानो दार्जिलिङको छोरो तपाईँ अघि यहीँतिर पनि एनसिसी खेल्नुभयो। अझ कुन स्कुलबाट हुनुहुन्छ तपाईँ?
हजुर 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 म आरकेएसपीबाट छु है, आरकेएसपी स्कुलमा म पढेँ।
ओके,
तर जस्तो म यो इन्सपिरेसन पनि मैले एउटा अब्दुलबाट पाएँ, किनभने उहाँहरूले गर्नुहुन्थ्यो यो एनसिसी गर्नुहुन्थ्यो।
अच्छा, अब्दुल एनसिसी पनि खेल्थ्यो?
हजुर, अब्दुल एनसिसी गर्थ्यो, अन्त उहाँहरू क्याम्प गराउँथ्यो, अन्त उहाँहरूले देखाउँथ्यो हामी त क्याम्प गरायो ड्रेसहरू लाउँथ्यो। अन्त मलाई पुरा इच्छा हुन्थ्यो होइन म पनि यो लाउँछु भनेर। When after जब म आरकेएसपी गएँ होइन, त्यहाँबाट म पनि क्याम्प गएँ फर्स्ट। मलाई हेभी इच्छा कि अब मेरो साथीहरूले गऱ्यो भने म पनि गर्छु भन्थेँ।
ओके,
तर क्याम्प गएँ, त्यहाँदेखि फर्स्ट क्याम्प जाँदा चाहिँ फेरि मैले चाल पाएँ होइन एनसिसीमा चाहिँ एउटा क्याम्प मात्रै हुँदैन रहेछ, एनसिसीमा त वाइएपीहरू पनि हुँदो रहेछ, रसियाहरू पनि जानु पाउँदो रहेछ, इन्टरनेसनल हुँदो रहेछ, दिल्लीमा एटेन्ड गर्नु पाउँदो रहेछ, म यो डल्लै गर्छु भन्ने भयो मलाई। अन्त मैले त्यो सोचेर चाहिँ मैले जब हाम्रो सिनियर्सहरू थियो हाम्रो ब्याचमा, हाम्रो आरकेएसपीमा, उनीहरूले जब त्यो रिपब्लिक डेको ब्लेजर ल्याएर आउनुहुन्थ्यो यतातिर मेडल झुन्डाएर, अन्त मलाई पुरा इच्छा हुन्थ्यो कि मैले पनि त्यो गरौँ भनेर।
तपाईँलाई पनि इच्छा हुन्थ्यो? ओके
बट हाम्रो आरकेएसपीमा चाहिँ सबैजना दिल्ली खेल्ने मात्रै थियो। अन्त मैले के भयो होइन म यिनीहरूभन्दा चाहिँ अलिक एक्स्ट्रा गर्छु, किनभने सबजना त दिल्ली पुग्ने त सबैजना छ, तर कलकत्ता पुग्ने चाहिँ कोही छैन भन्ने भयो मलाई। अन्त म दिल्लीको लागि सेलेक्सनमा गएँ, नाम्चीमा फर्स्ट रिप्रेजेन्ट गरेँ, नाम्चीमा खेलेँ, सिक्किममा फर्स्ट क्याम्प मेरो खरसाङ थियो, सेकेन्ड क्याम्प त्रिवेणी टिस्टा, त्यसरी हुँदै गएँ।
ओके,
त्यहाँबाट म दिल्लीको जाँदाखेरि मेन जुन इन्टर ग्रुप कम्पिटिसन हुन्छ वेस्ट बेङ्गल दार्जिलिङ एन्ड सिक्किम ग्रुपबाट अरू ग्रुपहरूसँग, त्यसमा चाहिँ म आउट भएँ। त्यसमा चाहिँ म बिमार भएँ, मलाई लाइक एउटा मलेरिया टाइपको के भएको थियो, त्यसमा म आउट भएँ भने तपाईँ बिमार हुन्छ, तपाईँलाई अगाडि लानु सक्दैन हामी भन्यो। अन्त म ब्याक आएँ। अब मलाई पुरा दुःख मन भयो कि सब मैले पनि इच्छा गरेको थिएँ मेडल लिने उयो गर्ने, तर अब भएन त्यो भनेर पुरा दुःख मन भयो। त्यहाँदेखि मैले सोचेँ कि होइन, सबजना जुनियर डिभिजनमा गएको छ, म सिनियर डिभिजनबाट जान्छु भने। म गएँ एनसिसी अफिस, सरसँग कुरा गरेँ, सरले भन्नुभयो ओके भन्यो, मेरो ड्रिल हेर्नुभयो भने तपाईँको ड्रिल राम्रो रहेछ भन्यो, rifle drill, gun drill everything मलाई आउँथ्यो। अन्त जस्ट मलाई कसले सिकाएन त्योहरू चाहिँ मैले आफै सिकेँ।
आफ्नै इच्छाले।
हजुर, हामीलाई जुनियर डिभिजनमा के सिकाउँछ, बस मार्च पास खेल्नु खालि सिकाउँछ, तर मलाई चाहिँ त्यो आफ्नै इच्छा थियो, मैले gun drill, rifle drill, march past, can drill, back border डल्लै आफैले सिकेँ। त्यहाँबाट फेरि म गएँ क्यालकाटा, क्यालकाटा पठाउनु भयो। त्यति बेला चाहिँ म सिनियर डिभिजनबाट खेलेँ। अन्त मलाई चाहिँ उसमा राइट मार्कर राखेको थियो, बट राइट मार्करमा मेरो के भयो भन्दा मेरो चाहिँ अरूसँग मिल्थेन, किनभने उनीहरूले चाहिँ के गर्थ्यो, खुट्टा बिस्तारै हिर्काउँथ्यो, अन्त म चाहिँ पुरा जोससँग खुट्टा चाहिँ दामी हिर्काउँथेँ हो। अन्त उनीहरूसँग चाहिँ मेरो म्याच हुन्थेन। अन्त सरले भन्यो होइन तँ बिचमा पस, तँ साह्रै जोसले खेलिस् भनेर, त्यहाँदेखि बिचमा हालिदियो मलाई। त्यहाँदेखि फेरि अर्को सरले हेर्नुभयो ड्रिल राम्रो भएको, त्यहाँदेखि फेरि उसले मलाई झिकेर कमान्डरको अगाडि बोर्ड बेरेर हालिदियो रिपब्लिक डे परेडमा। त्यहाँदेखि कमान्डर हाम्रो यहीँ स्कुल सेन्ट जोसेफ कलेजको हुनुहुन्थ्यो किरण दादा, अन्त उहाँ पनि उनीहरूको पनि दिक अब मसँग मिल्थेन, किनभने मैले पुरा हाई लेभल हिर्काउँथेँ, किन उहाँ चाहिँ हेभी जोस कि होइन म देखाउँछु भनेर। त्यहाँदेखि फेरि मलाई निकाल्यो त्यहाँबाट, फेरि बिचमा हालिदियो मलाई, होइन तेरो म्याच भएन भनेर। त्यहाँदेखि भने म्याच गरेन भने तिमीलाई निकालिदिन्छ हामीले भन्यो, हुन्छ भनेर। त्यहाँदेखि फेरि मलाई सेकेन्ड लाइनमा हाल्यो, सेकेन्ड लाइनमा मैले खेलेँ। तर आरकेएसपीबाट चाहिँ म फर्स्ट हो जसले क्यालकाटामा गएर हिल्सलाई रिप्रेजेन्ट गरेँ। अन्त हजुर, त्यहाँदेखि त्यहाँबाट आफ्टर आएर त्यहाँदेखि फेरि मैले पनि अब त्यो ब्लेजर लगाएर मेडल्स झुन्ड्याएर जब जाएँ स्कुलमा आएँ, एउटा खुसी पनि लाग्यो।
ओके, यसको लागि बधाई छ तपाईँलाई।
अन्त एउटा स्कुलमा पनि एउटा रिप्रेजेन्ट गऱ्यो, हामीलाई अवार्ड दियो।
ओके,
अन्त अस्ति माइनोरिटी बोर्डबाट पनि हामीले पायो एउटा उयो।
मतलब त्यहाँबाट पनि फेलिसिटेसन पाउनुभयो, मतलब तपाईँको इच्छा चाहिँ पुरा भयो।
हजुर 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 अब।
दर्शकवृन्द, अमिरको सानो कुरा काट्दै भनिन्छ जहाँ इच्छा त्यहाँ उपाय। अनि साथीबाट इन्सपायर पाएर म विशेष गरी च्यानल जतिले पनि हेर्ने हाम्रा विद्यार्थी नानीहरूलाई म हिमाली च्यानलको तर्फबाट एउटा स्पेसल तपाईँहरूलाई म्यासेज दिन चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई साथीहरूबाट हामी इन्सपायर हुनुपर्छ, तर राम्रो कुरामा। आज साथीले 3500को जिन्स प्यान्ट लायो, म 4000को लाउँछु भन्ने होइन। आज साथीले 6000को जुत्ता लायो, म 12,000को जुत्ता लाएँ, त्यो हुनु हुँदैन। र हाम्रो एउटा नेपालीमा भनाइ छ, त्यो हात्तीमा चढ्यो भन्दैमा म धुरीमा चढ्छु भन्ने कुरो चाहिँ सोच्नु हुँदैन। तर आज अब्दुललाई र हामीले अमिरलाई हेऱ्यौँ भनेदेखिलाई उहाँहरूको जुन चाहिँ दोस्ती छ, फ्रेन्डसिप छ, साँच्चै धेरै राम्रो छ। अब्दुल देखेर इन्सपायर भएर आज अमिरले एउटा मेडलहरू एचिभ गर्न सक्षम बनिनु भयो अनि यसको लागि तपाईँलाई बधाई दिन्छु। र नानीलाई यही आह्वान छ, साथीको देखासेखी गर्नुपर्छ तर राम्रो कुरामा भन्ने चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। आज हामी माझमा अमिर खान, हाम्रा अब्दुल, उहाँहरूले जुन चाहिँ एउटा राम्रो काम गरेर एउटा स्कुलको, अभिभावकको, गाउँको, समाजको नामलाई अघि बढाउनु भयो। र विशेष गरी म आरकेएसपी रामकृष्ण शिक्षा परिषद स्कुलका प्रधान अध्यापक, सम्पूर्ण टिचर्स अनि नन टिचिङ स्टाफ, साथै सम्पूर्ण विद्यार्थीवर्गलाई हिमाली च्यानलको तर्फबाट धेरै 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 तपाईँलाई बधाई दिन चाहन्छु। तपाईँहरूकै दुईजना होनहार विद्यार्थीले जुन प्रकारको राम्रो काम गर्नुभयो र साँच्चै सरहरू तपाईँहरू पनि बधाईको पात्र हुनुहुन्छ। र हिमाली च्यानलको यही उद्देश्य छ, हामीले हाम्रो प्रतिभालाई समेटेर काम गर्ने। र आज हाम्रो स्टुडियोमा हामी 3 क्युब उपस्थित छौँ दर्शकवृन्द, 3A Anil, Amir, Abdul, साथै हाम्रा जफर अकेल, हाम्रा चिफ म्यानेजिङ डिरेक्टर, उहाँ पनि हामी समक्ष उपस्थित हुनुहुन्छ। र हाम्रो उद्देश्य यही आएको छ दर्शकवृन्द, हाम्रो प्रतिभालाई जोगाएर राखौँ भन्ने आह्वान गर्दै र आज जुन चाहिँ अब्दुलले यति राम्रो काम गर्नुभएको छ, अब्दुलको एकदमै सुस्वास्थ्य, अब्दुलले अझै पनि यो इन्जिनियरिङ क्षेत्रमा उन्नति गर्दै जाउन्, हाम्रो हिलको नामलाई अझै माथि बढाउन् भन्ने तपाईँलाई एकदमै शुभकामना दिन चाहन्छु अब्दुल। अनि साथै अमिरलाई पनि तपाईँ पनि राम्रो पढ्नुहोस् अनि यो स्कुल हाम्रो दार्जिलिङको नामलाई अघि बढाउनुहोस्। लौ त दर्शकवृन्द, आजलाई यो कार्यक्रम सम्बन्धी यहाँहरू दुई भाइलाई हामी धेरै धेरै बधाईको साथमा बिदा चाहन्छौँ। नमस्कार।